वर्तमानमा बाँच्न सिक्नुहोस्। जादुगरको अनमोल कथा। हामी कतिपटक भविष्यको चिन्ता र विगतको पश्चातापमा फस्छौँ। हामीले किन जीवनको यो महत्त्वपूर्ण पललाई बेवास्ता गरिरहेका छौँ? वर्तमानमा बाँच्न सक्नु वास्तवमा एक कला हो जसलाई हामी सबैले सिक्नुपर्छ। जब हामी विगतका असफलताहरू र भविष्यका अनिश्चितताहरूमा अल्झिन्छौँ, हामीले यो सुन्दर वर्तमानलाई गुमाइरहेका हुन्छौँ। अहिलेको यो क्षण नै हाम्रो जीवनको वास्तविक सम्पत्ति हो। यही क्षणले हामीलाई खुसी र सन्तुष्टि दिन्छ। तर हामीलाई कसरी थाहा हुन्छ कि हामी वास्तवमै वर्तमानमा बाँचिरहेका छौँ? पहिलो कदम भनेको हाम्रो श्वास प्रश्वासमा ध्यान केन्द्रित गर्नु हो। जब हामी गहिरो श्वास लिन्छौँ र निकाल्छौँ, हामी आफैलाई यो क्षणमा ल्याउँछौँ। श्वास प्रश्वास हाम्रो मनलाई स्थिर र शान्त बनाउँछ र हामीलाई वर्तमानमा रहन सहयोग गर्छ। के तपाईँले कहिले ध्यान दिनुभएको छ कि जब हामी तनावग्रस्त हुन्छौँ, हाम्रो श्वास छोटो र छिटो हुन्छ? यो नै कारण हो कि ध्यान र योग जस्ता अभ्यासहरू हामीलाई वर्तमानमा रहन मद्दत गर्छ। हामी प्राय सामाजिक सञ्जालमा हराउँछौँ, समाचारमा अल्झिन्छौँ र अरूका जीवनसँग तुलना गर्दै समय बिताउँछौँ। हामीले यो बुझ्नु जरुरी छ कि हरेक क्षण महत्त्वपूर्ण छ र फेरि फर्केर आउँदैन। भविष्यको योजना बनाउनु राम्रो हो, तर यो योजना बनाउने प्रक्रियामा वर्तमानलाई नबिर्सनुहोस्। वर्तमानमा बाँच्न सक्नु भनेको हरेक साना साना क्षणहरूलाई मजा लिने हो, चाहे त्यो बिहानको एक कप चिया होस्, काममा जानुहोस् या परिवारसँग समय बिताउनुहोस्। जब हामी वर्तमानमा बाँच्न थाल्छौँ, जीवन एकदमै सरल र रमाइलो हुन थाल्छ। हाम्रा लक्ष्यहरू प्राप्त गर्न सजिलो हुन्छ, किनभने हाम्रो ध्यान अहिलेको क्षणमा केन्द्रित हुन्छ। हाम्रा सम्बन्धहरू सुधारिन्छन्, किनभने हामी साँचो रूपमा हाम्रा प्रियजनसँग उपस्थित हुन्छौँ। खुसी खोज्न अन्यत्र जाने आवश्यक छैन, खुसी यही क्षणमा छ। वर्तमानमा बाँच्नुको अर्को महत्त्वपूर्ण पक्ष भनेको कृतज्ञता हो। हामी जेसँग छौँ त्यसका लागि धन्यवाद दिनु। हाम्रा जीवनमा भएका साना साना कुराहरूका लागि आभारी हुनु हामीलाई अहिलेको क्षणमा आनन्दित बनाउँछ। वर्तमानमा बाँच्न सक्नु भनेको जीवनलाई पूर्ण रूपमा अनुभव गर्नु हो, बिना कुनै पछुतो, बिना कुनै चिन्ता। यो नै जीवनको वास्तविक सार हो। तपाईँको अगाडि खुला आकाश छ, केवल त्यसलाई महसुस गर्न तयार हुनुहोस्। अहिलेको यो क्षणलाई अगाल्नुहोस्, जीवनलाई पूर्ण रूपमा जिउनुहोस्। अहिलेको यो क्षण नै तपाईँको सबैभन्दा ठुलो उपहार हो। जीवनमा खुसी रहनका लागि वर्तमानमा बाँच्न सिक्नुहोस्। आज हामी एउटा यस्तो कथा लिएर आएका छौँ जसले तपाईँलाई बताउनेछ कि यो जीवन कति अनमोल छ र त्योभन्दा पनि अनमोल छ आजमा बाँच्नु। यो कथा मात्र मनोरञ्जनका लागि होइन, तर जीवनको गहिरो सत्यलाई बुझाउनका लागि पनि हो। तसर्थ यसलाई ध्यानपूर्वक सुन्नुहोस् र यसको मर्मलाई आफ्नो जीवनमा उतार्ने प्रयास गर्नुहोस्। तपाईँलाई यो कथाले निश्चय नै प्रेरित गर्नेछ। त्यसैले कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्। धैर्यसँग भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्। हामी विषयवस्तुलाई गहिराईसम्म लिएर निचोडमा पुग्नेछौँ। आउनुहोस्, सुरु गरौँ। अब कथा सुरु हुन्छ। कुनै समयको कुरा हो, एकजना जादुगर थियो। उसको नाम भीष्म थियो। भीष्म आफ्नो कला र जादुमा निकै कुशल थियो, तर उसलाई लाग्थ्यो कि उसको जादुको वास्तविक कदर कहिल्यै भएन। त्यसैले उसले सोच्यो, किन म राजाको दरबारमा नजाने, आफ्नो जादु देखाएर राजाको मन जितौँ, सायद राजाले मलाई कुनै ठुलो इनाम दिनेछन्। यस विचारले भीष्मलाई निकै उत्साहित बनायो र ऊ आफ्नो जादुई थैली समातेर राजदरबारतिर लाग्यो। राजदरबारमा पुग्दा भीष्मले देख्यो कि राजा विशाल सिंहासनमा बसेका थिए र उनको वरिपरि अनेकौं मन्त्रीहरू, सल्लाहकारहरू र सैनिकहरू थिए। भीष्मले राजा समक्ष निहुरेर प्रणाम गर्यो र भन्यो, महाराज, म तपाईँको अगाडि केही जादु देखाउन चाहन्छु। राजाले मुस्कुराउँदै भने, हामीलाई खुसी हुनेछ, तिमी आफ्नो कला देखाऊ। भीष्मले सोचे, म पुरानो जादु देखाएर राजालाई खुसी बनाउन सक्दिनँ, म केही नयाँ र अद्भुत जादु देखाउनुपर्छ। उसले आफ्नो थैलीबाट एउटा छडी निकाल्यो र त्यसलाई घुमायो। एकै क्षणमा राजाको मुकुट गायब भयो। दरबारमा उपस्थित सबै मानिसहरू अचम्मित भए। केही समयपछि उनीहरू हाँस्न थाले, तर राजा भने हाँस्न सकेनन्। राजाले गम्भीर अनुहार बनाएर जादुगरतिर हेरेर भने, के तिमीलाई थाहा छैन यो मुकुट मेरो र राजाको प्रतीक हो? तिमीले यसलाई गायब गरेर मेरो अपमान गर्यौ। जादुगरले विनम्रतापूर्वक भन्यो, महाराज, यो त केवल एक जादु थियो। तर राजाले जादुगरको कुरा सुनेनन्। उनले आफ्ना सैनिकहरूलाई आदेश दिए, यसलाई जेलमा हालिदेऊ र 7 दिनपछि फाँसीमा चढाऊ। जादुगरलाई जेलमा हालियो। जेलभित्र जादुगर चिन्तित थिएन, बरु मुस्कुराइरहेको थियो। उसकी पत्नी भेट्न आई। पत्नीले भनिन्, तिमीलाई जेलमा हालिएको छ र तिमी हाँस्दैछौ? जादुगरले भन्यो, मसँग अझै 7 दिन छ, तिमी किन चिन्ता गर्छौ? पत्नीले भनिन्, यी 7 दिन त यसै बित्छन्। जादुगरले उत्तर दियो, जति भगवानले लेखेको छ त्यति नै म बाँच्नेछु, त्यसैले त्यसमा दुःख गर्नुको कुनै अर्थ छैन। पत्नी अझै चिन्तित थिइन्। उनले भनिन्, तर फाँसीको दिन नजिक आइरहेको छ, के हामी केही गर्न सक्दैनौँ? जादुगरले मुस्कुराउँदै भन्यो, प्रिय, जीवन अनमोल छ, तर योभन्दा पनि अनमोल छ वर्तमानमा बाँच्न पाउनु। समय बित्दै जान्छ, तर हामीले अहिलेको क्षणलाई कसरी प्रयोग गर्छौँ भन्ने कुरा महत्त्वपूर्ण हो। 7 दिन बितिसकेको थियो। जादुगरलाई फाँसी दिनका लागि तयार गरियो।
सबैजनाको आँखा उनतिरै थियो, तर जादुगर निराश थिएनन्। बरु उनले राजालाई भने, महाराज, केही क्षणमा म मर्नेछु, तर मलाई एकमात्र कुरा खेद हुनेछ कि मेरो जीवनको एउटा कार्य अधुरो रह्यो। राजाले सोधे, कुन कार्य? जादुगरले भने, मलाई एउटा यस्तो जादु सिक्नुपर्ने थियो जसले गर्दा म एउटा उड्न सक्ने घोडा बनाउन सकौँ, तर त्यसका लागि मलाई कम्तीमा एक वर्षको समय चाहिएको थियो। अब त मैले मेरो काम अधुरै छाडेर मर्नुपर्नेछ। जादुगरको यो कुरा सुनेर राजा सोच्न थाले, यदि यो उड्ने घोडा मैले पाएँ भने युद्धमा मेरो धेरै काम लाग्नेछ। राजाले निर्णय गरे, ठिक छ, म तिमीलाई एक वर्षको समय दिन्छु, तर यो घोडा तिमीले मलाई दिनुपर्नेछ। यदि तिमी यस्तो कुनै घोडा बनाउन सकेनौ भने फेरि तिमीलाई फाँसी दिइनेछ। जादुगरले कृतज्ञतापूर्वक भन्यो, तपाईँलाई धेरै धेरै धन्यवाद महाराज। जादुगरलाई छोडियो र ऊ आफ्नो घरतिर लाग्यो। घर पुगेर उसले सबै घटना आफ्नी श्रीमतीलाई बतायो। पत्नी धेरै खुसी थिइन् कि अब जादुगरलाई सजाय हुने छैन। पत्नीले सोधिन्, तर के तिमी साँच्चै पङ्ख भएको उड्ने घोडा बनाउन सक्छौ? जादुगरले हाँस्दै भन्यो, प्रिय, यस्तो त सम्भव छैन। पत्नीले चिन्तित हुँदै भनिन्, अनि एक वर्षपछि के हुन्छ? तिमीले त झुट बोलेका छौ। जादुगरले मुस्कुराउँदै भन्यो, प्रिय, एक वर्ष धेरै लामो समय हो। त्यो समयमा धेरै कुरा परिवर्तन हुन सक्छन्। मलाई यो थाहा छैन कि भविष्यमा के हुन्छ, तर म यो समयलाई राम्रोसँग बाँच्न चाहन्छु। समय बित्दै गयो। जादुगरले आफ्नो जीवनलाई पूर्ण रूपमा बाँच्न थाल्यो। उनले प्रत्येक दिनलाई महत्त्वपूर्ण ठानेर जिउन थाल्यो। उनी आफूलाई खुसी राख्न प्रयास गर्न थाले, आफ्नो परिवारसँग समय बिताउन थाले र जीवनको प्रत्येक पललाई महत्त्व दिन थाले। 6 महिनापछि राजा बिरामी परे। उनको स्वास्थ्य दिनानुदिन बिग्रिँदै गयो। केही हप्तापछि राजाको मृत्यु भयो। उनको मृत्युले दरबारमा ठूलो शोक फैलियो। राजाको मृत्युको साथमा जादुगरको शर्तको पनि कुनै अर्थ रहेन। अब कुनै राजा थिएन जसले जादुगरलाई फाँसी दिने निर्णय गरोस्। जादुगर र उनकी पत्नी यो सुनेर खुसी भए। उनीहरूले जीवनको महत्त्व बुझ्न थाले। यो कथाले सिकाउँदछ कि धेरैजसो मानिसहरू केवल भोलिको चिन्ता मात्र गर्छन् र यसैको बारेमा सोचेर आफ्नो आजलाई पनि खराब गर्छन्। यदि हाम्रो जीवनमा कुनै समस्या आउँछ जसको समाधान हाम्रो हातमा छैन भने त्यसलाई सोचेर आफ्नो दिमाग खराब गर्नु हुँदैन, बरु त्यसलाई समयमै छोड्नुपर्छ। समयले नै हामीलाई देखाउँछ कि कुरा त्यति ठुलो पनि थिएन जति हामीले त्यसलाई ठुलो बनाएका थियौँ। त्यसैले आफ्नो जीवनमा आजमा बाँच्न सिक्नुहोस् र सधैँ खुसी रहनुहोस्। यस कथाबाट हामी सिक्न सक्छौँ कि वर्तमानको क्षणलाई कसरी महत्त्व दिने। भविष्यको चिन्ता गरेर हामीले वर्तमानलाई खराब गर्नु हुँदैन। जीवनको प्रत्येक पल महत्त्वपूर्ण छ र त्यसलाई माया गर्नु आवश्यक छ। अब तपाईँलाई यो कथा कस्तो लाग्यो? यसले तपाईँको जीवनमा कुनै परिवर्तन ल्याउन सक्छ? हामीले हाम्रो जीवनको प्रत्येक क्षणलाई कसरी मूल्यवान बनाउन सक्छौँ? यस कथाको मर्मलाई जीवनमा उतार्न प्रयास गर्नुहोस् र सधैँ खुसी हुनुहोस्। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। यदि तपाईँले हाम्रो च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोस्। भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट, सेयर र बेल आइकन थिच्न नबिर्सनुहोस्।